नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, भूकम्पपछि राजनैतिक दलहरूले सहमति त गरेका छन्, तर यो सहमति कतिको दिगो होला, आजको यो ज्वलन्त प्रश्न बनेको छ। वर्षौंदेखि संविधान निर्माणको काम अलपत्र छाडेर विवाद मात्रै गर्ने राजनैतिक दलहरूले 8 वर्षपछि जुन सहमति गरेका छन्, त्यसले के साँच्चै नयाँ संविधानको ढोका खुलेकै हो अथवा दलहरू यो सहमतिप्रति कति इमान्दार रहिरहन सक्लान्? आजको यो ज्वलन्त प्रश्न हो। र फास्ट ट्र्याकमा गर्ने भनिएको संविधान निर्माणको काम अब कति समयमा सकिन सक्छ? आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा संविधानविद डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले राजनीतिक दलहरूले जुन मूलत 16 बुँदे राजनीतिक सहमति गरेका छन्, यो 16 बुँदाको सार संक्षेपमा भन्दा यो सहमति दिगो हुन सक्छ अथवा सबै दलहरू, चार राजनीतिक शक्तिहरू इमान्दार भएर यो सहमति कार्यान्वयन गर्न सक्ने अवस्थामा उभिएका छन्?
अब यसमा दलहरूको केवल दुईवटा मात्रै विकल्प थियो वास्तवमा। अहिले एउटा कुरा अतिवादी मुद्दाहरूलाई परित्याग गरेर संविधान जारी गर्ने एउटा अवसर थियो उहाँसँग। दोस्रो विकल्प भनेको चाहिँ ती मुद्दाहरूमा टाँसिएरै यो संविधान सभालाई पनि असफल बनाउने। एउटा सौभाग्य के भनौँ भने कि अहिले जुन खालको समझदारी दलहरूले गरे, यिनीहरू यो पछिल्लो विकल्प खास गरी अब लामो समयसम्म अतिवादी मुद्दामा अल्मल्याएर मुलुकलाई बन्धकमा राखेर आफ्नै अस्तित्व धरापमा राख्नुभन्दा कम्तीमा संविधान जारी गरेर गएको अवस्थामा चाहिँ केही उपलब्धिहरू रक्षा हुन्छ र आफू पनि रहन्छ भन्ने सोचबाट अगाडि बढाए हुनाले अब यसलाई उहाँहरूले कायम राख्ने, यसलाई कार्यान्वयन गर्ने उहाँहरूको बाध्यता नै हो। अब विगतको इतिहासलाई, विगतको उहाँहरूको प्रवृत्तिलाई हेर्दाखेरि यसै भन्न सकिँदैन, किनकि दर्जनौँ पटक समझदारी सहमतिहरू गर्ने अनि भोलि एउटा सानो बहानामा अरूले भड्काएको आधारमा, अरूले प्रभावित पारेको आधारमा भड्किने उहाँहरूको स्वभाव हुनाले यसै भन्न त सकिँदैन। तर अब जुन सन्दर्भ र जुन पृष्ठभूमिमा यो काम गरिएको छ, यसले एक प्रकारको बाध्यता उहाँहरूले सिर्जना गरेको छ। त्यो बाध्यता भनेको संविधानमा अगाडि बढ्ने र संविधान जारी गर्ने। त्यसैले आशा गरौँ यसपटकको यो समझदारी वा यो सहमति उहाँहरूको काम लाग्नेछ, दिगो हुनेछ भनेर।
खास गरी यसको पृष्ठभूमि हेर्ने हो भने भूकम्प अगाडि 12 गते अगाडि दलहरूबीच जुन स्पिरिट थियो, जुन जुन विवादहरू जुन जुन ठाउँमा थिए ती विवादहरू जस्ताको तस्तै थिए। चारवटा मुख्यतया विवादित विषय भनिएका संघीयता, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली, यो विषयमा पनि अकस्मात एक महिनाको बीचमा भूकम्पको धक्काले र प्रति धक्काले यिनीहरूलाई सहमति गर्न बाध्य तुल्यायो कि देशी विदेशी शक्तिहरूको बढी दबाव रह्यो यसमा?
यसमा मलाई लाग्छ तीन चारवटा कारणहरू होला। अब भूकम्प वा यो विपदको एउटा बहाना हुनसक्छ। खास गरी धेरै मानिसहरूका, कतिपय भनौँ, कतिपय मानिसहरूको अहङ्कारलाई यसपालि यो विपदले बाहिर छताछुल्लो गरिदियो। आखिर जिन्दगी के नै रहेछ र स्वार्थ के रहेछ भन्ने खालको पर्यो, यसको एउटा केही प्रभावहरू पर्या हुन सक्ला। तर मूल रूपमा के हो भने कि हिजो 4 वर्षको समयावधिमा संविधान सभाले संविधान लेख्न नसक्नुको एक मात्र प्रमुख कारण भनेको राज्य पुनर्संरचनाको विषय थियो, त्यसमा पनि सङ्घीय राज्य। अब मैले त्यो व्यक्तिगत रूपमा यहाँहरूसँग बारम्बार हजारौँ मैले अन्तर्वार्तामा बोल्दै आएको थिएँ कि यो देशमा नेपाली नेताहरूको सक्षमतामा सङ्घीय राज्यको संविधान लेखेर जारी हुन कहिल्यै पनि सम्भव छैन भनेर। र प्राइभेटमा यो कुरा नेताहरूले
आज जुन कुरा प्रमाणित गरे नेताहरूले यो सहमति गरेर,
त्यसमा विवादै भएन नि, त्यो कुनै यसमा फलानाको जित मेरो जित कसैको हार भन्ने कुरा होइन कि यो कुरा पछिल्ला समयमा नेताहरूले राम्रोसँग बुझेका थिए कि अब यो देशमा उहाँहरूको भाषामा भन्दाखेरि हामीले चाहे जस्तो वा हामीले बुझे जस्तो सङ्घीय राज्यको संविधान चाहिँ लेखिन सम्भव रहेनछ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्दै गएका थिए। त्यसको पछिल्लो दृष्टान्त, पछिल्लो इक्जाम्पलको रूपमा जति बेला मधेसका केही जिल्लामा उहाँहरूले सेवा विस्तार गर्न सरकारले खोज्यो, त्यो काम पनि गर्न सकेन। योबाट छर्लङ्ग के भइसकेको थियो भने कि नेपाल जस्तो देशमा नेपाली नेताहरूको सक्षमतामा सङ्घीय राज्य, त्यसमा पनि जातीय राज्यको संविधान लेखेर जारी हुन सम्भव छैन भन्ने कुरा जुन हामीले बारम्बार भन्दै आएको थियौँ, त्यो कुरा उहाँहरूले बुझेको सन्दर्भमा प्रष्ट रूपमा के सन्देश गइरहेको थियो भने कि अब त्यो मुद्दामा कुन बहानामा कुन समयमा गएर व्यावहारिक भएर अगाडि बढ्ने भन्ने उहाँहरूले न्यु खोजिराख्नु भएको थियो। समयको अहिले एउटा विपदको एउटा अवस्था पनि अहिले आयो, समय पनि घर्किँदै गयो। पहिलो संविधान सभाले काम गरेन, दोस्रो संविधान सभा आयो, यो पनि समय जान थालेको छ। र कम्तीमा यो माहौलमा चाहिँ अब हामीले समझदारी गऱ्यौँ भने अगाडि जान सकिन्छ भन्ने सोचले गएको कारणले गर्दा मेरो विचारमा अहिलेको यो चेतनाबाट उहाँहरूले काम गरेका कारणले गर्दाखेरि यी कुराको जिम्मेवार छन्। र सँगसँगै तपाईँले सोध्नु भएको जस्तो स्वाभाविक रूपमा एउटा पोजिटिभ कुरा के भयो भने कि पछिल्लो समयमा खास गरी हाम्रो दुईवटा जुन छिमेकी हुन्, उत्तर र दक्षिण, र उनीहरूले पनि यो कतिपय मुद्दाहरूमा जुन विगतमा जाने नजानु उनले पनि सपोर्ट गरे, यो कालान्तरमा हाम्रो लागि पनि खतरा हुन्छ भन्ने कुरा उनले बुझेर सायद अहिले जुन खालको समझदारी आयो यो समझदारीमा उनको पनि समर्थन रहने देखिन्छ। त्यसैले यी जम्मै माहौलहरू बन्दै गएको पृष्ठभूमिमा यो 16 बुँदे सहमति अगाडि आएको हो कि भन्ने लाग्छ मलाई।
नेताहरूले भने यसपटक मुखै खोलेर भने इतिहासमै पहिलो पटक हामीले आफै सक्षम भएर सहमति गरेका छौँ, यसमा विदेशी दबाब छैन। के देख्नुहुन्छ त्यो त्यो अवस्था यो ग्राउन्ड रियालिटीले स्पष्ट पार्छ कि नेताहरू विदेशी प्रभावबाट मुक्तै भएका हुन्?
होइन, मलाई लाग्छ धेरै हदसम्म यसपालि चाहिँ भएको किन हुन सक्ला भने विदेशी, त्यसमा पनि अब सबै विदेशीहरूलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन, तर नेपालमा लामो समयसम्म राजनीति गर्न चाहने केही बाह्य शक्तिहरू र नेपालमा संविधान सभाको नाममा राज्य पुनर्संरचनाको नाममा द्वन्द्वको खेती गर्न चाहने, द्वन्द्वको उद्योग सिर्जना गर्न चाहने केही शक्तिहरू नेपालमा थिए वास्तवमा, र उनीहरूको स्पष्ट चाहना चाहिँ यो थिएन,
अहिलेको सहमति होइन।
बिल्कुल होइन। उनीहरूको स्पष्ट चाहना के थियो र के हो भने कि लामो समयसम्म नेपालमा द्वन्द्व कायम गर्नको लागि चाहिँ उनीहरूले चाहेको जस्तो बाहुन राज्य र मगर राज्यको राज्य पुनर्संरचना नेपालमा हुनुपर्थ्यो, उनीहरूको चाहना थियो।
त्यो भयो भने झगडा रहिरहन्थ्यो, विवाद रहिरहन्थ्यो, फेरि मारामार काटाकाट र द्वन्द्वहरू भइरहन्थ्यो।
बिल्कुल निर्विवाद कुरा हो। त्यो सेन्समा मलाई के लाग्छ भने कि अहिले जुन दलहरूले सहमति गरे यो हदसम्म चाहिँ दलहरू त्यो प्रभावबाट चाहिँ मुक्त भएको देखिन्छ। त्यसैले अहिलेको यो सहमतिको सबभन्दा ठुलो चुनौती के हो भने कि यी शक्ति जुन शक्तिले नेपालमा लामो समयसम्म द्वन्द्व कायम राख्न चाहन्थे सङ्घीय राज्यको माध्यमबाट, जातीय राज्यको माध्यमबाट, उनीहरूको निद हराम भएको अवस्थामा चाहिँ सायद यो हस्ताक्षर गर्ने शक्तिहरूलाई भड्काएर यो सहमतिलाई मलाई लाग्छ कार्यान्वयन नगराउनुको लागि उनले बाटो हेर्न सक्छन्। यो कुरामा चाहिँ म के सहमत छु भने कि यसका धेरै कन्टेन्टहरू विदेशीले चाहेको भन्दा फरक भएको कारणले गर्दाखेरि केही त होला, तर धेरै कन्टेन्टहरू मलाई लाग्छ नेपाल र नेपालीको हितमा छ। त्यो हदसम्म चाहिँ नेताहरूले आफ्नै तागतमा गरेका हुन् भन्दाखेरि सायद त्यति फरक नपर्ला।
तपाईँलाई भनौँ, एकीकृत माओवादीको नेतृत्वमा जुन 30 दलीय मोर्चा थियो त्यसमध्ये 28 दल अहिले पनि विरोध गरिरहेको छ। हामी यो सम्झौता मान्दैनौँ, यो सम्झौता हामी माथिको यो धोका हो। त्यसै गरी मोहन वैद्य नेतृत्वको माओवादी, त्यसै गरी विप्लव माओवादी लगायतका अन्य शक्तिहरू जो छ उनीहरू यसको विरोधमा उत्रिरहेका छन् र विरोधको आवाज बिस्तारै बिस्तारै फेरि उर्लिन थालेको छ। के हो यो विरोधको तात्पर्य, के हो यसको रहस्य, के हो?
मलाई लाग्छ यो अनि यो स्वाभाविक नै देखिन्छ, किनकि अब जुन दिन नेपालमा हामीले केही हाम्रा मूल्य मान्यताहरूमाथि आक्रमण गऱ्यौँ र लामो समयसम्म विद्रोहले नेपालमा स्थापना पायो र धेरै खालका कुराहरू चाहेर नचाहेर नेपालमा भए, अब त्यो दिनदेखि नै एउटा कुरा त बुझिया के हो भने कि नेपाल अब हामीले खोज्या जस्तो सोच्या जस्तो अत्यन्त शान्त सधैँ समृद्धि स्थिर भइराख्ने अवस्था त नेपालमा अब रहेन, किनकि यहाँ खेल्ने शक्तिहरू धेरै भएको कारणले गर्दाखेरि एउटा एउटा बहानामा चाहिँ यहाँ खेलहरू त भइ नै राख्छ। तर जहाँसम्म यहाँले मोर्चा कुरा गर्नुभयो, मलाई के लाग्छ भने 30 दलीय मोर्चामा माओवादीले यो जुन खालको समझदारीको लागि अगाडि अग्रसर भयो, यो उसको लागि पनि अत्यन्त हितकर छ भन्ने मेरो बुझाइ छ। अब बाँकीले विरोध गर्नुको म तुक किन देख्दैन भने उहाँहरूले अहिले उठाउनु खोजेको एउटा इस्युमा चाहिँ खास गरी सङ्घीय राज्य कुराहरूमा केही कुराहरू उधारो भयो, त्यसले धोका गयो दियो भन्ने खालको उहाँहरू कमेन्ट गर्नुभएको छ। तर त्यो हो भने विकल्प के भन्ने कुरा पनि गर्नु पर्यो नि त। किनभने एउटा कुरा म तपाईँलाई आज फेरि म स्ट्रङली के म भन्न चाहन्छु भने कि अहिले नै आज नै नयाँ संविधान जारी गर्दाखेरि यी मोर्चाले वा अरूले बुझ्या जस्तो त्यो फुल फ्लेजको सङ्घीय राज्यको संविधान त जारी गर्न सम्भवै थिएन के नेपाल
र त्यो कुरा नेताहरूले अहिले मात्र बुझे।
बिल्कुल नेपाल नामको धरती रहेसम्म मैले त्यो हेर्नु, मेरो केही समय पहिले मेरो किताब पनि मैले प्रकाशन गरेँ कानुन राजनीति भन्ने, त्यहाँ मान्छेहरूले कृपया पढ्दै हुन्छ, त्यसमा मैले प्रमाणसहित त्यो कुराहरू मैले उल्लेख गरेको छु। नेपाल नामको धरती रहेसम्म त्यो फुल फ्लेजको सङ्घात्मक राज्यको संविधान, त्यसमा पनि पहिचान जातीय राज्यको संविधान चाहिँ लेखेर जारी हुन कहिले पनि सम्भव थिएन।
बुदागत रूपमा भनिदिनुहोस् किन सम्भव थिएन र छैन?
होइन, यो हुने कुरै होइन। यो पहिलो कुरा त प्राविधिक रूपमा पनि यो यति जटिल विषय हो कि यो नेपालको यो क्यापासिटीमा, नेपालको यो ग्राउन्ड रियालिटीमा यस प्रकारको संविधान लेख्न सम्भवै छैन तपाईँको। नेपाल मात्र होइन, दुनियाँको पछिल्लो 90को वा पछिल्ला 20 वर्षको यहाँले संविधान निर्माणको नियतिहरू यहाँले हेर्नु भने ती सबै देशमा संविधान निर्माण प्रक्रिया असफल भएको छ जहाँ सङ्घीय राज्य संविधान चाहिँ लेख्न खोजेको थियो।
त्यो चिजै जटिल हो, अत्यन्त डरलाग्दो कुराहरू हो। अझ नेपालको बारेमा त मैले यसमा अध्ययन गरेको छु, रिसर्च गरेको छु। कुनै नेपालीको लागि, मधेसीको लागि, कुनै जनजाति, कुनै दलितको लागि यो कहिले पनि हितकर कुरा होइन। यो त हामीलाई विभाजित गरेर शासन गर्नको लागि योबाट द्वन्द्व फैलिने भएको कारणले गर्दाखेरि द्वन्द्वको खेती रुचाउने मान्छेहरूले यसलाई समर्थन गरेका हुन्। त्यसैले विरोध गर्ने साथीहरूले के भन्नु पर्यो भने कि अब संविधानै यो देशमा चाहेको होइन भने त संघीयता बिनाको, जातीयता बिनाको, पहिचान बिनाको संविधान हामीलाई स्वीकार्य छैन भन्नु उहाँहरूले भन्दा हुन्छ। त्यो भन्नु भनेको कहीँ पनि संविधान नचाहनु हो। यदि हो भने त ल उहाँहरूलाई नै संविधान लेख्न दिउँ, त्यो सङ्घीय राज्यको उहाँहरूबाट पनि लेख्न सम्भव छैन बाबा।
त्यही 28 दलले पनि लेख्न सक्दैन, त्यसमा पनि विवाद आउँछ।
असम्भव कुरा हो, असम्भव कुरा हो त्यो। अब संविधान तपाईँले चाहनु भएको हो भने त ए माओवादी लगायतले जे काम गर्यो यसको अरूको हामीसँग कुनै पनि विकल्प थिएन। जहाँसम्म अब संविधान सभामा नरहेका वैद्यजी लगायतको कुरा छ, उहाँहरूको त अब राजनीतिको एउटा बाध्यता हुन सक्ला, त्यसमा म केही कमेन्ट गर्न चाहँदैन। तर संविधान सभामा भित्र रहेका शक्तिहरूले यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, तपाईँसँग केवल दुईटा विकल्प छ। यो मुद्दालाई थाती नराख्ने हो भने, यो भनेको सङ्घीय राज्यलाई तत्काल थाती नराख्ने हो भने संविधान कहिले पनि बन्दैन, कि तपाईँ त्यो विकल्प रोज्नुहोस्। अब संविधान चाहनु भएको हो भने त मध्य मार्गमा जानुपर्ने आवश्यक थियो, जुन नेताहरूले गरे। मलाई लाग्छ यसलाई अन्यथा
यो मध्यमार्गको बाटो हो। म तपाईँलाई यहाँ बुँदागत रूपमा हेर्छु र एक नम्बरमा संघीयता र प्रदेशको संरचना भन्ने विषयमा सहमतिमा लेखिएको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा पहिचानका 5 र सामर्थ्यका 4 आधारमा 8 प्रदेशको निर्माण गरिनेछ, हैन? यो पहिचान होइन, पहिचानका 5 र सामर्थ्यका 4, पहिचानको 5 सामर्थ्यको 4 आधारमा 8, होइन, आधारहरू मात्र हो, प्रदेश चाहिँ 8 हुने हो, यसको आधार चाहिँ यो हो भनेर भनिएको छ।
पहिचान पनि चार चार भने होला होइन, चार चार नौ नौ आधारमा
र यसमा सबभन्दा यो विवादित विषय हुन सक्ने चाहिँ के भने बुँदा नम्बर 2 मा लेखिएको छ, प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतको निर्णयबाट गरिनेछ, जो कि अहिले यो संविधान सभाले गर्न सकेन। अब पछि बन्ने प्रदेशहरूले अब यिनीहरूकै रिप्रेजेन्टेटिभहरू तल आउलान्, होइन, प्रदेश सभामा निर्वाचित होलान्। अहिले गर्न नसकेको मुद्दा फेरि प्रदेश सभामा गएर झन् बढी भाँड भैलो, झन् बढी किचलो र झन् बढी झगडा हुने अवस्था आयो नि, होइन?
होइन, उसले सक्दैन। त्यो नसक्नु नै देशको लागि भलाइ हुन्छ।
प्रदेश सभाले पनि गर्न सक्दैन।
नसक्दैन, सक्नु नै हुँदैन भने कस्तो कुरा गरेको। यो सक्ने भए त अहिले नै सक्थ्यो नि तपाईँको, यसमा कुनै दुईमत छैन कि। त्यसैले बुद्धिमानी के हुन्छ भने नेपाल र नेपाली चाहने मान्छेहरूले, नेपाल देशमा राजनीति गर्न चाहने मान्छेहरूले बुझ्नुपर्ने बुद्धिमानी कुरा के हुन्छ भने कि एउटा हिजो एउटा बहकाउमा लागेर बुझ्दै नबुझेर जुन मुद्दाहरू हामीले इन्कार गरेको थियौँ ती मुद्दाहरू गलत रहेछन्, त्यसलाई बिस्तारै हामीले त्याग्नु नै यो देश र देशवासीको लागि हितकर हुन्छ भन्ने कुरा उहाँले बुझिदिनु पऱ्यो कि। त्यो बुझ्नु हो भने चाहिँ यसले काम गर्छ होइन। तर अब होइन, यसमा लेख्या बमोजिम तपाईँको भोलि साँच्चै नै यो आयोग बनाउनु पर्ने, आयोग बनाएर उसले दिएको प्रतिवेदन बमोजिम चाहिँ 2/3 व्यवस्थापिका संसदको 2/3 पारित गरेर सीमाङ्कन तयार हुने अनि प्रदेश गठन गरेर त्यसको नाम निर्धारण गर्ने, साँच्चै त्यो गर्ने बमोजिम यदि गरेको हो भने त मलाई लाग्छ अहिलेको त्यो झन् ठुलो भयावह स्थिति हुन्छ। तर हामीले के बुझ्ने भने कि
भने मतलब यसको मतलब संघीयता चाहिँ कम्तीमा देशले अस्वीकार गरेको, यो सहमतिको सर्फेसियल जे जे देखिए पनि, यहाँ सहमतिमा जे लेखिए पनि संघीयता जुन जातीय आधारमा गर्ने भनी अथवा जुन हाम्रो अहिले 5 आधार र 4 आधार भनेर हामीले जुन भनिरहेछौँ, यसले चाहिँ संघीयतालाई कम्तीमा हामीले छोडेको मुद्दा जस्तो देखाएको।
अब अहिलेभन्दा मलाई लाग्छ यसप्रति विश्वास गर्ने, यसप्रति सम्मान गर्ने मान्छेहरूलाई चाहिँ चोट पुग्ला त्यो नभनौँ, तर त्यही हो र त्यही हुनुपर्छ। त्यस्तो सम्झिनु मुलुकको लागि चाहिँ हितकर हुन्छ। म तपाईँलाई फेरि फेरि प्लिज रिपोर्ट गर्न चाहूँ, नेपालमा सङ्घात्मक राज्य र यो देशको उत्पीडित वर्ग समुदायको बिचमा 7 जन्मको पनि अन्तर्सम्बन्ध छैन। दुनियाँमा मैले भनिहालेँ, मेरो कृपया त्यो किताबमा तथ्याङ्कको रूपमा मैले उल्लेख गरेको छु, समावेशी राज्यको ठिक उल्टो कुरा सङ्घात्मक राज्य हो। उत्पीडित वर्ग समुदायहरूलाई लामो समयसम्म राज्यको मूल प्रभावीकरणबाट वञ्चित गरेर, संसारको मूल प्रभावबाट उसलाई वञ्चित गरेर, उसलाई दासत्वको जिन्दगी जिउन बाध्य बनाएर त्यसमाथि शासन गर्नको लागि दुनियाँमा चाहिँ यस्ता फर्मुलाहरू प्रयोग गरेको छ। यो पहिचान जातीय राज्य कुराहरू चाहिँ। त्यस कारणले गर्दाखेरि म विनम्रपूर्वक मेरो अनुरोध के छ भने कि टेक्निकल्ली पनि यो हुन सक्ने कुरा थिएन, यो नभएर त यस्तो भन्यो बाबा। मैले भीमार्जुन आचार्यले विरोध गरेका कारणले गर्दाखेरि नेपालमा सङ्घीय राज्यको संविधान नलेख्या हो र नसकेर नलेखेको हो नि त।
सकेको भए त अहिले लेखेको भए हुन्थ्यो।
अहिले पनि लेखेको भए हुन्थ्यो, सीमाङ्कन र नामाङ्कन पछि गर्ने किन भन्नु पर्थ्यो। त्यसैले बुद्धिमानी के हुन्छ भने कि अझै यसप्रति केही विश्वास गर्ने मान्छेले भोलि हुन्छ भनेर पर्खन चाहनुहुन्छ भने पर्खिँदा कुनै आपत्ति भएन, तर सबैभन्दा बढी हितकर मुलुकको लागि र संविधानको लागि हितकर के हुन्छ भने सम्भव भएसम्म यो अतिवादी मुद्दाबाट मुलुकले छुटकारा पाउँदैछ भन्ने कुरा हामीले बुझ्यौँ भने त्यो बढी बुद्धिमानी हुन्छ। हेरौँ, खैर त्यो पछि कुरा हो। अहिले संविधान, किनभने यसको स्पिड अनुसार अब नयाँ संविधान हामीले जारी गर्नुपर्छ, नयाँ संविधान हामी जारी गर्ने, नयाँ संविधान जारी गरिसकेपछि त्यो आयोग गठन हुन्छ, आयोगले गएको प्रतिवेदन भोलि वैज्ञानिक भयो, नागरिकलाई स्वीकार्य भयो भने चाहिँ त्यसलाई
म तपाईँलाई यहाँ सम्झाउँछु, यो आयोगको कुरा गर्ने हो भने यसअघि पनि मदन परियार नेतृत्वमा एउटा आयोग बनेको थियो, जो आयोग आफै विवादित बन्यो। एका थरी सदस्यहरू एकातिर लाग्यो, अर्को थरी सदस्यहरू अर्कोतिर लाग्यो, दुईटा प्रतिवेदन आयो र आयोगले जुन दलहरूले गर्न सकेनन् त्यो आयोगले पनि गर्न सक्दैन भन्ने करिब करिब निष्कर्ष अहिले पनि निकाल्न सकिन्छ कि त्यो दलकै प्रतिनिधित्व त्यहाँ हुन्छ, फेरि विवाद त गर्ने हो नि, विवाद हुन्छ, सहमति गर्ने हो भने सहमतिमा जान सक्छ, होइन?
ठिक छ। त्यसो हुनुले मुलुकलाई फाइदै पुग्छ। वास्तवमा आयोगले नसक्नु नै मुलुकलाई हितकर हुन्छ। यो स्पिड बमोजिम अब उहाँहरूले फास्ट टाइममा गएर संविधान जारी गर्ने भन्नुभएको छ, जारी गरौँ। जति सक्दो चाँडो स्थानीय निकायको निर्वाचन गर्ने भन्नुभएको छ, त्यो गरौँ। नागरिकलाई अधिकार दिनको लागि, समुदायलाई अधिकार दिनको लागि कुनै आइतबार पर्खिनु पर्दैन, त्यो कामहरू गरौँ। सबै नागरिकहरू भोलि सुखी भए, यो देशमा रहेको भेदभावहरू, यो देशमा रहेको असमानताहरू हट्दै गयो भने यसमा टाउको दुखाउनु पर्ने कुरा के छ, लड्नुपर्ने कुरा के छ?
डाक्टर भीमार्जुन आचार्यलाई किन यस्तो लाग्दैछ कि यो सहमति पनि देखाउनका लागि मात्रै भए जस्तो, होइन? यो सङ्घीयताको विषयमा जुन जुन सहमति भएको छ, जुन जुन बुँदाहरूमा उल्लेख भएको छ, त्यसले नगरेकै राम्रो, तपाईँको सुझाव अनुसार नगरेकै राम्रो, त्यतातिर जाने हाम्रो दिमागै नबनाऊ, समावेशी बनाएर जो राज्यको मूल प्रभावबाट बाहिर रहेका जनजाति, आदिवासी, मधेसी सबैलाई समेटौँ, तर संघीयता चाहिँ देशलाई आवश्यकता छैन, यसको मतलब।
बिल्कुल यो त यसले पनि देखाउँछ, लामो कुरा यसमा किन गर्नु पर्यो र यो आवश्यकता भए सक्ने भए त अहिले पनि नेताहरूले गरिहाल्थे नि, नसकेर त कम्प्रोमाइज गरे नि। हेर्नुहोस् न स्थिति कहाँ पुग्यो आज।
अब तपाईँ भनिदिनुहोस् त्यसो भए।
म एउटा थप्न चाहन्छु मैले, जस्तो आज माओवादीको अवस्था कहाँ पुग्यो भन्नु न, उसले रियलाइज गर्यो नि त, प्रचण्डजीले बिना कारण त्यसमा हस्ताक्षर गर्नुभएको छैन नि त, उहाँले ठिक गर्नुभयो भन्छु मैले। हेर्नु न, उहाँले उठाएको मुद्दालाई उहाँलाई कहाँ पुऱ्यायो आज नेपालको राजनीतिले, उहाँको दललाई कहाँ पुऱ्यायो? अब अझै पनि करेक्सन नगर्ने, अझै पनि अतिवादी मुद्दामा जिद्दी गरेर बस्ने हो भने त उहाँहरू कोही पनि रहनुहुन्न। उहाँ मात्रै होइन, काङ्ग्रेस पनि रहँदैन, एमाले पनि रहँदैन, तपाईँ पनि रहँदैन हो। त्यसैले बुद्धिमानी के हुन्छ भने यसलाई भट्काउनुभन्दा दुईवटा कुरामै विश्वास गर्नु राम्रो हुन्छ। संघीयतावादी मान्छेहरूले, संघीयतामा विश्वास गर्ने मान्छेले अझै पनि राम्रो संघीयता बन्छ भनेर विश्वास गरे हुन्छ, केही फरक पर्दैन केही समयको लागि। अब योबाट चिन्तित भएका मान्छेले यसले योबाट मुलुकले पार पायो भनेर विश्वास गरेर बसे पनि हुन्छ। तर हुने कुरा के हो भने जतिसक्दो छिटो हामी संविधान जारी गरौँ, संविधान जारी गरिसकेपछि त्यही बिचमा हामी आयोग गठन गर्छौँ, आयोगले गरेको अध्ययन हेरौँ, त्यो अध्ययनको कुराहरू भोलि कन्भिन्सिङ लाग्यो, मुलुकको लागि उपयोगी लाग्यो भने अगाडि जान सकिन्छ, लागेन भने यो कुराहरू त्यतिकै रहन्छ। दुनियाँको तपाईँ अभ्यासहरू हेर्नुहुन्छ भने पनि सङ्घात्मक राज्यमा रहर गरेका कतिपय देशहरूमा पनि 20-30 वर्षको अभ्यासपछि, 20-30 वर्षको अध्ययन अनुसन्धानपछि मात्रै सङ्घीय राज्य चाहिँ स्थापना गरेको। जस्तै बेल्जियम एउटा इक्जाम्पल हो, 1970बाट त्यहाँ काम सुरु गरेको थियो, अस्ति 1992-93मा मात्रै उनले सङ्घीय राज्य संविधान चाहिँ लेख्न सफल भए। यो आत्तिने कुरै होइन, यो धेरै लामो प्रोजेक्ट हो। यो
जस्तो यसका लागि पनि यो नेताहरूले यो बुझ्नका लागि 8 वर्ष करिब करिब खर्चिसके, होइन? 2064 सालको पहिलो संविधान सभाको निर्वाचन हामी सम्झिने हो भने, 2064 साल चैत 28 गतेको त्यो निर्वाचन सम्झिने हो भने र आज 2072 सालसम्म आइपुग्दा हेर्ने हो भने 8 वर्ष चाहिँ यो नबुझ्दा नबुझ्दै खेलाची खेलाचीमै खेर गयो त।
बहुत हेर्नु, बहुत कति महत्त्वपूर्ण यहाँले क्वेसन सोध्नु वास्तवमा। हेर्नु त, यो 8 वर्ष हामीले बर्बाद गऱ्यौँ। यो 8 वर्षको पिरियडमा खरबौँ अरबौँ पैसा देशको लागि बर्बाद भयो नाममा। हेर्नुहोस्, हामीले भनिदिएको भए, किन हामी त यो विषयमा इमान्दारीपूर्वक काम गर्ने लेख्ने मान्छे हो नि त, त्यति बेला यो कुरा मानिदिएको भए त आज मुलुकले कुनै क्षति बिहोर्ने थिएन नि त। मलाई सोध्नुहुन्छ भने त मधेसमा आन्दोलन चल्यो 63 सालमा, त्यसको केही समय पछाडि यो माघ 17 गते मध्यरातमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नेपाललाई सङ्घीय राज्यमा जाने भनी उहाँले घोषणा गरिदिनु भयो। त्यसको तुरुन्तै मैले पहिलोपटक हिम्मत गरेर आर्टिकल लेखेको थिएँ कान्तिपुरमा, अब देशमा संविधान बन्न सम्भव छैन, किनकि एउटा गलत एजेन्डालाई हामीले समर्थन गऱ्यौँ। त्यसको अर्को महिनामा फागुन 25 गते चाहिँ पहिलो संशोधन गरियो। त्यो दिनदेखि हजारौँ दिन, हजारौँ अन्तर्वार्ताहरूमा, सयौँ लेखहरूमा, दर्जनौँ पुस्तकहरूमा यो कुरा हामीले भन्दै आएको थियो। आज त्यही बिन्दुमा गएर उहाँहरूले समझदारी गर्नुपर्ने भयो नि त, यो कुरा बेलैमा सोद्धा भए राम्रो हुन्थ्यो। खैर अब ढिला भए पनि, तर अबको बुद्धिमानी के हुन्छ भने ढिला भए पनि उहाँहरूले जुन रियलाइज गरेर अगाडि बढ्न चाहनुभयो, मलाई लाग्छ यसमा दुवै पक्षले, संघीयता चाहनेले पनि संघीयता नचाहनेले पनि दुवैले म छु भन्दा अहिले मान्दा आपत्ति हुँदैन। संविधान बन्न दिउँ, भोलिको अवस्था हेरौँ, जान सक्ने भयो भने जाउँला, जान नसक्ने भएन भने चाहिँ हामी नजाउँला। यो गर्दाखेरि मलाई लाग्छ देश र देशवासीको लागि चाहिँ बुद्धिमानी हुन्छ भन्ने। त्यसैले तर चुनौती के हो भने म अघि भनेको कुरा रिपिट गर्न चाहन्छु। यो 8 वर्ष यहाँले भन्नुभयो, यो 8 वर्षको सारा सम्पूर्ण लगानी द्वन्द्वको लागि भएको कारणले गर्दाखेरि अब यो हस्ताक्षर गर्ने व्यक्तिहरू यसमा टिक्छन् कि टिक्दैनन् भन्ने कुरा हेर्न बाँकी छ।
हामी जाउँला त्यतातिर पनि। र म 16 नम्बरको बुँदामा आउँछु होइन, 1 2 3 पछि 16मा हेर्ने हो भने 16मा लेखिएको छ स्थानीय निकायको निर्वाचन, जनताको प्रतिनिधित्व र सहभागितालाई सबल तुल्याउनका लागि यथाशक्य चाँडो स्थानीय निकायको निर्वाचन गरिनेछ भनेर सहमति भएको छ। अघिल्ला 3वटा बुँदाहरूमा संघीयताको संरचना प्रदेशको कसरी गर्ने भन्ने विषयमा छ। अन्तिममा आएको छ स्थानीय निकायको निर्वाचन। अनि हामी भन्दैछौँ एकातिरबाट सहमतिमै भनिएको छ हामी संघीयतातर्फ अगाडि बढ्छौँ, अनि अर्कोतर्फ भनिएको छ हामी स्थानीय निकायको निर्वाचन गर्छौँ। संघीयता हुने हो भने स्थानीय निकाय किन चाहियो, स्थानीय निकाय हुने हो भने संघीयता किन चाहियो? यो आफैमा द्वन्द्वात्मक छैन?
दुईवटा कुरा यसमा उहाँहरूको बाध्यता हामीले बुझिदिनुपर्छ। उहाँहरूको भित्री गुहिए कुरालाई कोट्याएर हामीले द्वन्द्व निम्ताउनुभन्दा उहाँहरूको बाध्यतालाई बुझिदिनुपर्छ। मैले अघि पनि तपाईँलाई भनिहालेँ होइन, उहाँ मैले भनिहालेँ सङ्घात्मक उहाँहरूको बसको कुरा थिएन, त्यसैले यस प्रकारको गोलमोटोल कुराहरू उहाँले गर्नुभयो।
अलि स्पष्ट पारिदिनुहोस् न यो दुईटा कुरालाई।
यसको बाध्यता हामी बुझ्यौँ, यसमा हाम्रो हितकारी हुन्छ, नम्बर 1। दोस्रो कुरा, भोलि कुनै कारणले आयोगले गरेको एउटा असल अध्ययनको आधारमा हामी सङ्घात्मकमा जानुपर्ने भयो भने पनि स्थानीय निकायको निर्वाचनले त्यसलाई केही पनि असर गर्दैन। किनभने अहिलेकै यहाँले चर्चाहरू हेर्नुभयो भने पनि सङ्घ प्रदेशहरू भएको अवस्थामा पनि हामी कम्तीमा 3 टायरको सरकार त हामी कहाँ हुन्छ नि। सङ्घ भएकै अवस्थामा पनि एउटा हामी कहाँ सङ्घीय सरकार हुन्छ, यसलाई हामी केन्द्रीय सरकार केही नाम दिउँ। प्रदेशको अवस्थामा बिचको लेयरमा प्रादेशिक सरकारहरू हामी कहाँ हुन्छ, अनि लोकल गभर्मेन्टको रूपमा स्थानीय सरकार त हामी कहाँ हुन्छ नि तपाईँको। त्यसैले दुईवटा कुरा छ कि भोलि अध्ययन गर्ने क्रममा यो चिज हामीले कार्यान्वयन गर्न सक्ने भन्ने हाम्रो फाइन्डिङ आएर हामी फुल फ्लेजको सङ्घात्मकमा जान सकेनौँ भने पनि स्थानीय निकायको निर्वाचन गर्दाखेरि चाहिँ मुलुकलाई फाइदा हुने भयो। गएको अवस्था पनि त्यो लोकल गभर्मेन्टको निकाय रहने भएको कारणले गर्दाखेरि कहीँ पनि आपत्ति भएन। त्यसैले हेर्नु त आज मुलुकमा यत्रो ठुलो विपद भयो भूकम्पको कारणले गर्दाखेरि स्थानीय सरकार भएको भए आज कति सजिलो हुन्थ्यो होला राहतको काम गर्नको लागि, पुनर्निर्माणको काम गर्नको लागि, निर्माण काम गर्नको लागि। यो त नियोजित रूपमा देशको लोकल गभर्मेन्टलाई भ्याकुममा राख्नको लागि डिजल्भ गराएर अहिलेसम्म चुनाव गरेको रहन्छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त। त्यसैले मलाई लाग्छ यो अत्यन्त राइट समय हो। भोलि सङ्घात्मक राज्य व्यवस्था भए पनि नभए पनि स्थानीय निकायको निर्वाचनले मुलुकलाई फाइदा गर्ने भएको कारणले गर्दाखेरि इमिडिएटली मलाई सोध्नुहुन्छ भने त संविधानको ड्राफ्ट गर्ने काम पनि चल्दै गर्छ, आजैदेखि स्थानीय निकायको निर्वाचनको तयारी पनि गर्दै गर्दा हुन्छ, केही पनि आपत्ति पर्दैन। अब कन्ट्राडिक्सन कुरा जुन यहाँले भन्नुभयो, मैले भनिहालेँ यो बाध्यता हामी बुझ्यौँ, यसमा बढी गहिरिएर कोट्याए
बढी विवाद उचाल्नुभन्दा पनि नेताहरूको बाध्यतालाई बुझेर अगाडि बढौँ र सहमतिलाई टेकेर देशको भलाइतिर अगाडि बढौँ।
एक्ज्याक्टली त्यो बुद्धिमानी हुन्छ।
जस्तो अर्को बुँदामा यहाँ सहमति भएको छ कि 10 वर्षसम्म संवैधानिक अदालत राख्ने, यो विषय पनि निकै चर्चा र विवादको केन्द्रमा रह्यो र संवैधानिक अदालत राख्ने कि नराख्ने भन्ने विषयमा पनि धेरै लामो बहस चल्यो। अन्ततः 10 वर्षलाई राख्ने, प्रधान न्यायाधीश नै संवैधानिक अदालतको प्रमुख हुने सहमति भएको छ। के भन्नुहुन्छ यसलाई?
न यो प्रावधान चाहिँ अत्यन्त त्रुटिपूर्ण छ। त्रुटिपूर्ण किन छ भने एउटा त यदि तपाईँले संवैधानिक अदालत चाहिँ खोज्नुभयो हो भने त्यो संवैधानिक अदालत अस्थायी प्रकृतिको 2 वर्ष 5 वर्ष 10 वर्षको भन्ने नै हुँदैन, त्यो नै यो बेठिक उहाँहरूको बुझाइ छ। दुईवटा कुरा हुन्छ कि हुँदैन भने यो हुँदैन, नराख्दै भइहाल्यो, अब हुन्छ भने यो पर्मानेन्ट नै हुन्छ। अब यो के अब उहाँहरूको भित्री कुरा चाहिँ अब हामीलाई अब भोलि सङ्घात्मक हामी नसकेका कारणले गर्दाखेरि, किनभने यो संवैधानिक अदालत चाहिँ प्रदेश प्रदेशको बिचको, प्रदेश सङ्घको बिचको विवादको लागि उहाँहरूले परिकल्पना गर्नुभएको छ होइन। अब सँगै नै उहाँहरूले नगर्ने किसिमले नभएको अवस्थामा यो संवैधानिक अदालत पनि चाहिँदैन भन्ने किसिमले बुझेर गरे हो भने त आपत्ति भएन। अब होइन साँच्चै संवैधानिक अदालत गठन गर्न खोजिया हो भने त यो 10 वर्षको लागि 5 वर्षको लागि भन्ने कुरा चाहिँ यो बेठिक छ। यस्तो प्रावधानप्रति चाहिँ मेरो चाहिँ असहमत छ यो कुरा चाहिँ।
अब अर्को कुरा छ, एउटा संसदीय शासन प्रणाली र संवैधानिक राष्ट्रपतिका बारेमा एकीकृत माओवादीले फरक मत राखेर गएको छ, तर संविधान निर्माणको प्रक्रियालाई सघाउने भनेको छ। यसले के देखाउँछ कि अब यो स्पिरिटहरू अथवा यी सम्पूर्ण सहमति 16 बुँदालाई हामीले चाह्यौँ भने व्यवहारमा पनि लागू गर्न सक्छौँ, चाहेनौँ भने हामी फेरि यो सहमतिलाई तोड्न पनि सक्छौँ।
कदापि सक्दैनौँ। त्यो गर्ने हो भने त उनीहरू कोही पनि रहँदैन, उनीहरूले त्यति गर्ने छुट पाउँदैन। यसको बाध्यता, यसको प्रसङ्ग चाहिँ के होला भने कि म मान्छु नेपालमा भएका अभ्यासमा रहेका यी तमाम कुराहरू ठिक छन्, असल छन्, वैज्ञानिक छन् भन्ने कुरै होइन। संसदीय शासन प्रणाली नेपालले अवलम्बन गर्यो 2015 सालको संविधानदेखि। बिचमा पञ्चायतको पिरियडमा त्यो व्यवस्था हामी कहाँ रहेन। 47 सालको संविधानले त्यसलाई फेरि परिचय दियो। अहिलेको अन्तरिम संविधानको व्यवस्था पनि लगभग लगभग पार्लियामेन्ट्री फर्मको गभर्मेन्ट हो। यो धुमधाम ठिक व्यवस्था, वैज्ञानिक व्यवस्था भन्ने मेरो कदापि कुरा होइन। तर नेपाल अहिले कस्तो मोडमा उभियो भने कि हामीलाई यिनी नेताहरूले जानेर नजानेर, चाहेर नचाहेर चाहिँ हामीलाई यति धेरै यिनले विभाजित गरिदिए कि अब तपाईँले भइरहेका चलिरहेका पद्धतिमा धेरै ठुलो परिवर्तन गर्न खोज्नु हो भने त्यो व्यवस्था पनि गर्न सक्नुहुन्न। अब अहिले मलाई लाग्छ यो बुँदामा फरक मत सहितको समझदारी पनि त्यो एक प्रकारको बाध्यता होला। किनभने माओवादीले भन्दै आउनु भएको, उहाँहरूले भनेको कुरा चाहिँ संसदीय के अरे राष्ट्रपतीय व्यवस्था हामीले गर्ने र डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको व्यवस्था गर्नुपर्छ भन्ने उहाँहरूको कुरा थियो। अब जुन चिज अहिले यो कन्टेक्स्टमा चाहिँ सम्भव नभयो होला, त्यो हिसाबले मलाई लाग्छ कम्प्रोमाइजको पोइन्टमा उहाँले एउटा व्यावहारिक कुरा के गर्नु हो भने कि हाम्रा यो पोइन्टमा हाम्रो असहमति हुन्छ, तर फेरि पनि प्रक्रिया अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्दा हुन्छ भन्ने सेन्समा त्यो गरेको होला। मलाई लाग्छ एउटा राजनीति गर्ने मान्छेले, राजनीति गर्ने शक्तिले यदि लामो समयसम्मको उसले अभिलाषा हेर्छ, लामो समयको गन्तव्य उसले पुरा गर्न चाहन्छ भने यस प्रकारको लचकता अपनाउनु यो बहुत स्वागतयोग्य कुरा हो। यसमा पनि हामीले लामो कुरा उचालेर तिमीले सारा मुद्दा छोड्यो, तिम्रो पतित भयो भन्ने खालको कुरा गर्नु कुनै अर्थै छैन। यो बाध्यता हो। मैले भनिहालेँ कि यो समझदारी भएका कुराहरू सरस्वती पढ्नु हो भने विगतमा उठाएका एकदमै धुमधामका अग्रगामी छलाङ्गका कुराहरू यसमा छैनन्। हेर्नुहोस्, अब त्यो नहुनुको पछाडि मैले भनिहालेँ कि मुलुक आज यसरी विभाजित भयो, यो त उनले दलहरूले गरेको गल्ती हो नि त, उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन। त्यसैले अब बाध्यता कस्तो आइदियो भने कि अब ती मुद्दालाई उचालेर फेरि मुलुकलाई विभाजन गर्नुभन्दा चाहिँ सम्भव भएसम्मका मध्यमार्गका एजेन्डाहरूबाट अगाडि बढौँ। किनभने हेर्नु, संविधान भोलि जारी गर्यो भने पनि त्यो संविधानमा भोलि केही परिवर्तन गर्न पाइने भन्ने त हुँदैन नि। संविधानलाई हामीले हाम्रो शास्त्रमा हामीले यसलाई लिभिङ ट्री भनेर भन्छौँ कि भोलि माओवादीले राम्रो मत ल्याएर उसले पनि त्यसलाई चेन्ज गर्दा हुन्छ, आफ्नो आफ्नो कार्यक्रममा गर्दा हुन्छ। त्यो ठाउँ सधैँ सम्भव हुने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो सबै दलले एक प्रकारको कम्प्रोमाइज गरे जस्तो लाग्छ। यो ठिक छ, यसलाई यसै गरी जानुपर्छ। यसमा अब यो हार्यो फलानु जित्यो गयो भन्ने कुराहरू हुँदैन। तर क्वेसन के छ भने कि अब खबरदार तपाईँहरू यसमा टिक्नु छ कि टिक्नु कुरा यति मात्रै हो। अब टिक्नु भएन भने त
अब म तपाईँलाई सोध्छु कि यहाँनिर सबभन्दा बढी यो त टिक्ने र नटिक्नेमा पनि बढी राष्ट्रपति को हुने, भोलि प्रधानमन्त्री को हुने, सभाध्यक्ष को हुने लगायत पदीय भागबण्डा र यसैको जगमा उभिएर सबभन्दा बढी यो सहमति भयो भन्ने आलोचना चौतर्फी रूपमा भइरहेछ। र यो जो अहिले नदेखिएको सहमतिको पाटो छ, भित्री पाटो छ, जो को राष्ट्रपति हुने होला, को प्रधानमन्त्री हुने होला, कसैले मुख खोलेका छैनन्, तर एकाएक यो भत्कियो भने यो सहमति कार्यान्वयन हुन सक्छ कि सक्दैन?
न तपाईँले भने जस्तो मलाई लाग्छ यो सहमतिको पछाडिका अहिले हामीले विश्लेषण गरेका ती तमाम कुराहरूको अतिरिक्त सत्ता स्वार्थ र पदीय भागभण्डा पनि एउटा प्रमुख कारण चाहिँ अवश्य नै हो। हामीले पनि सुन्यौँ प्राइभेटमा र कतिपय औपचारिक उसमा पनि कि एक प्रकारका सत्ताका भागभण्डाहरू साझेदारीहरू मिलाएर नै यो मन्जुर गर्नका लागि नेताहरू अगाडि अग्रसर भए भन्ने कुराहरू छ। तर त्यो हो भने पनि आपत्ति छैन, किनभने अब अहिले तपाईँको देश चलाउने राष्ट्रपति हुने, उपराष्ट्रपति हुने, प्रधानमन्त्री हुने भने उहाँहरू नै हो। उहाँहरूले मुलुकलाई कम्तीमा मुलुकका बहुसङ्ख्यक मानिसले स्वीकार गर्न सक्ने खालको संविधान उहाँहरूले दिनुभयो। त्यो संविधान लोकतान्त्रिक भयो, देशको अखण्डतालाई उसले चाहिँ अन्यथा गरेन भने त्यो संविधान दिएर त्यसपछिको राज्यमा उहाँहरू एउटा समझदारीले त्यो नयाँ संविधानमा लेखे बमोजिम कोही राष्ट्रपति हुनुहुन्छ, कोही उपराष्ट्रपति हुनुहुन्छ, कोही प्रधानमन्त्री हुनुहुन्छ भने हाम्रो के आपत्ति कुरा भयो र? त्यो उहाँहरूले गर्दा हुन्छ। तर अब प्रश्न के हो भने कि अब त्यतिका लागि मात्रै हामीले यो गरेको हौँ, त्यसमा एक इन्च पनि तल माथि भयो भने त हामी यसलाई तोडिदिन्छौँ भन्ने किसिमले हो भने त उहाँहरूको क्रेडिबिलिटीमाथि फेरि क्वेसन आउँछ, उहाँलाई हामीले मान्नुपर्ने कुरै हुँदैन। त्यसैले
चुनौती यही छ कि चारजना हस्ताक्षरकर्ता कङ्ग्रेस सभापति प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदार, चार शक्तिहरूले मात्र हस्ताक्षर गरेका छन्। ठुला शक्तिहरू, केही विरोधी शक्तिहरू पनि छन्, बाहिरै छन्। यस्तो अवस्थाका बीच फेरि यो सहमति भनेको चाहिँ कार्यान्वयनकै चुनौती, हामीले अघि पनि कुरा उठाइसकेका छौँ, चुनौती कार्यान्वयनपूर्ण छ अथवा चुनौतीपूर्ण छ कार्यान्वयन चाहिँ। यस्तो अवस्थाका बीच पनि अगाडि जाने बाटो छ, खुल्यो, तर यो बाटो बन्द नहोस् भन्नका लागि इमान्दारिता कहाँ कहाँ चाहिएछ?
यसो दुईटा काम गर्नुपर्छ। एउटा इमान्दारी त के हुन्छ भने उहाँहरूले अनौपचारिक जुन समझदारी गर्नुभएको छ, साँच्चै संविधान जारी गरिसकेपछि सोही बमोजिम उहाँहरूले भागभन्डा गर्दा हुन्छ, त्यसमा बेमानी उहाँहरूले नगरे हुन्छ एक आपसमा, त्यो एउटा इमान्दारिता भयो भने अगाडि बढ्न सक्छ।
किन मलाई राष्ट्रपति हुनु छैन, तपाईँलाई हुनु छैन, उहाँहरूले हुने भएको कारणले गर्दाखेरि संविधान हामीलाई दिनुहोस्, देश हामीलाई बचाइदिनुहोस्, अधिकार हामीलाई दिनुहोस्। अनि जे जे त उहाँले आपसमा अहिले बाँड्नु भएको छ नि, त फलानु त राष्ट्रपति हुने, म फलानु हुने भन्ने कुरा त्यो उहाँले गरे हुन्छ। त्यो गऱ्यो भने मलाई लाग्छ अगाडि बढ्न सक्छ, एउटा कुरा। दोस्रो कुरा के भने अब शास्त्रीय रूपमा हेर्दा, सैद्धान्तिक रूपमा हेर्दा यो अलिकति प्रक्रियागत रूपमा चाहिँ क्वेसन के आउन सक्छ भने कि संविधान सभा हामीले एकातिर गठन गऱ्यौँ त्यत्रो ठुलो तामझामको साथमा, अब यी जम्मै कुरा संविधान सभाले गर्नुपर्ने भित्रबाट बाहिर गरिराखेका छौँ, स्वाभाविक रूपमा केही नमिलेका कुराहरू छन् यो। त्यसैले अबको दिनमा यी सबै कुरालाई एउटा सही वैधानिकताको बाटो दिनको लागि चाहिँ संविधान सभाकै प्रक्रियालाई अगाडि बढाएर यी जम्मै कुरालाई त्यहीँ लगेर त्यो प्रक्रिया गर्न खोज्नु भएको छ उहाँहरूले।
संवैधानिक समितिको बैठक पनि बसिरहेछ र
एक्ज्याक्टली त्यसलाई इमान्दारीपूर्वक अवलम्बन गरिदिनु भन्दा दुईवटा कुरा, एउटा संविधान सभाको अबको दिनमा उसको अटोनोमीलाई सम्मान गरेर अगाडि बढ्ने नम्बर एक। दोस्रो कुरा संविधान जारी भइसकेपछि जे जे उहाँहरूले एक आपसमा भागबन्डा गर्नुभएको थियो त्यसलाई चाहिँ इमान्दारीपूर्वक उहाँहरूले कार्यान्वयन गरिदियो भने हामीलाई आपत्ति हुँदैन, तर कानुन बमोजिम गर्नु पर्यो, संविधान बमोजिम, संविधान जारी गरेर।
प्रक्रिया अनुसार अगाडि बढ्नु पर्यो।
एक्ज्याक्टली।
अहिले भनिँदैछ नि अब फास्ट ट्र्याकमा हामी संविधान असारभित्रै जारी गर्छौँ अनि फास्ट ट्र्याकमा हामी छिटो गर्छौँ भनिरहेछन्। यो फास्ट ट्र्याक भनेको चाहिँ के हो र कति दिनमा संविधान आउन सक्छ?
होइन, मलाई हेर्नु अब
डाक्टर भीमार्जुन आचार्यलाई के लागिरहेछ यति बेला यो फास्ट ट्र्याक भनेको?
नढाँटी भन्दाखेरि वास्तवमा अब यसका मैले सहमतिलाई मैले यति ठुलो समर्थन गरेको गर्दा गर्दै पनि मलाई गम्भीर आशंका चाहिँ कि उहाँहरूले के यसलाई टिकाउनुहुन्छ र भन्ने छ। वास्तवमा यो दुई चार दिनमै यो भङ्ग भयो भन्ने पनि उहाँहरूले बेर लाउनुहुन्न, यो खतरा आफ्नो ठाउँमा छ। खालि आज पहिलो तपाईँसँग इन्टरभ्यूमा गर्दैछु यो सहमतिपछि अहिले नै नेगेटिभ वा निराशा कुरा किन गरौँ भनेर मैले त्यो नगरे हो नम्बर एक। फास्ट्यागको कुरामा चाहिँ फास्ट्याग गर्न सकिन्छ, तर त्यो फास्ट्यागमा उहाँले बुझे जस्तो यो असारमै जेठमै गर्ने कुरा किन पनि सम्भव छैन भने यसका केही कुराहरू त उहाँहरूले चाहेर पनि कम्प्रोमाइज गर्नुहुन्न। उदाहरणको लागि एउटा त उहाँहरूले गल्ती हिजो नै एउटा गल्ती के गर्नु भने यो सबै समझदारी भइसकेपछि अब एकैपटक उहाँहरूले संवैधानिक समितिबाट काम सुरु गर्नु पर्थ्यो, समाज समितिमा उहाँले पठाउनु भन्नुभएको छ। यो उहाँले गरेको पहिलो समझदारी पछिको पहिलो ब्लन्डर चाहिँ यो हो। अब समाज समितिमा हिजो तपाईँले देख्नु भएको छ महाभारत चाहिँ जसले त्यो समाज समितिको संयोजन गर्नुभएको छ, अब उहाँले पनि यसमा भोलि बखडाहरू ल्याइदिनु हो भने, किनभने यहाँ प्रचण्डको हस्ताक्षर छ, उहाँ समाज समितिमा बाबुरामजी हुनुहुन्छ, उहाँहरूको बिचका पनि थुप्रै कन्फ्लिक्ट हामी थाहा पाइरहेका छौँ। एउटा गर्नै नहुने नकाम चाहिँ सभामुख लगायतले अथवा दलहरूले के गरे भने यो विषयलाई संविधानको नियमावली बमोजिम चाहिँ सिधै संवैधानिक समितिमा पठाएर अगाडि बढाउनु पर्नेमा समाज समिति मार्फत ल्याउनु खोजेको छ, एउटा ठुलो गल्ती गरेको छ। अब यो ल्याइसकेपछि प्रक्रिया यस्तो हुन्छ, समाज समितिले गरेको काम चाहिँ संविधान सभामा पठाउनुपर्छ, संविधान सभामा केही छलफल भएपछि त्यसलाई संवैधानिक समितिमा पठाइन्छ अनि उसले मसौदा सुरु गर्छ, 15 दिन 10 दिन जति लाउला, अनि त्यो मसौदा गरेपछि फेरि उसले हाउसमा पठाउनुपर्छ, हाउसमा परिमार्जन गरेपछि त्यसलाई बाहिर ल्याउनुपर्छ, 2 दिन 3 दिन 10 दिन भए पनि पब्लिकमा छोड्नुपर्ने हुन्छ होला। त्यसपछि तपाईँले फेरि त्यसलाई हाउसमा लाउनुपर्छ, फेरि परिमार्जन गरिन्छ, अनि परिमार्जन गरिसकेपछि संविधानले के भन्छ भने त्यहाँ दुईवटा तरिकाले अनुमोदन गर्नुपर्छ। पहिलोपटक अनुमोदन गर्दाखेरि कम्तीमा 2/3 उपस्थितिको 2/3 हरेक धारा उपधारा प्रस्तावनाले 2/3 अनुमोदन गर्ने, अनि त्यो काम सिद्धियो भने सिङ्गो विधेयकलाई फेरि 2/3 अनुमोदन गर्ने भन्छ। अब यो जम्मै चिज तपाईँले जति फास्ट ट्र्याकमा गर्नुभयो भने पनि 4-5 महिना त लाग्छ नै। त्यसैले क्वेसन के छ भने यसमा इमान्दारीपूर्वक उहाँहरू अड्नुभयो भने संविधान जारी हुने सम्भावना अत्यन्त उच्च छ 4-5 महिना 6 महिनाको अवधिमा। अब टिक्नु भएन भने त मलाई लाग्छ केही अर्थ राख्दैन। त्यसैले 3-4वटा प्रक्रियामा चाहिँ जति छोटो भने पनि तपाईँ त्यो फलो गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले बुझे जस्तो जेठमै असारमै चाहिँ फास्ट ट्र्याकबाट पनि आउने सम्भावना चाहिँ म देख्दैन।
जस्तो के के बुँदा निलम्बन गरेर असारमा ल्याउने भन्ने चर्चा र नागरिकहरूमा यो आशा जगाइएको छ राजनीतिक दलको तर्फबाट, र के गर्न सकिन्छ अथवा योभन्दा पनि तपाईँले भन्नुभयो 4-5 महिना लाग्छ, 4-5 महिनालाई छुट्याउने उपाय हुन सक्छ कि सक्दैन?
होइन, त्यो 5लाई 4 बनाउन सक्नुहुन्छ तपाईँले, 3.5 महिना बनाउन सक्नुहुन्छ होला, तर त्योभन्दा कम सम्भावना देख्दैन म। उहाँहरूको योजना छैन, उहाँहरू हावामा बोलिराख्नुपर्छ कुरा चाहिँ। एकातिर उहाँहरू सुन्नु न, एकातिर उहाँहरू के भन्नुभयो भने जेठ वा असारमै हामी संविधान जारी गर्छौँ भन्नुभयो, अनि त्यस्तो गर्ने मान्छेले समाज समितिमा पठाउने हो त? म तपाईँलाई भने नि त, समाज समितिमा पठाइसकेपछि समाज समितिले त्यो अस्ति जुन सूर्यबहादुरले पेस गरे जस्तै त्यो धारा के अरे नियमको 82 बमोजिम चाहिँ हाउसमा टेबल गर्नुपर्छ कि। एक त त्यही महाभारत सुरु हुन्छ। हेर्नु, त्यो जति फास्ट ट्र्याक भन्नु न, गर्नु त पऱ्यो नि त, हाउसमा टेबल हुन्छ, पुऱ्याउनु पऱ्यो नि एक दिन भए पनि, एक्ज्याक्टली हो।
प्रक्रिया त पुर्याउनु पर्यो,
अनि हाउसबाट तपाईँ ड्राफ्टिङ कमिटीमा पठाउनुपर्छ कि। यो दुई काम छोड्न सकिन्थ्यो नि त अहिले,
एकैचोटि संवैधानिक समिति पुग्थ्यो
बिल्कुल गर्न सकिन्छ। जुन नियमले त्यो गर्न उहाँहरूले छोड दिन्थ्यो, उहाँले खै किन पठाउनु भयो मैले बुझिरहेको छैन, तर त्यही पठाउँदै हुनुहुन्छ,
भने मतलब यहाँ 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 पनि केही छ।
हुनसक्छ। त्यसैले कुरा नेपालमा के छ भने कि नेपालका पोलिटिकल एक्टरहरू सबै म भन्दैन, कतिपय पोलिटिकल एक्टर चाहिँ कहीँ न कहीँ बिकाउ भएको कारणले गर्दाखेरि हामीलाई भन्या जस्तो, हामीले बुझा जस्तो यसलाई यो सहज बाटोमा नै यिनीहरूले जान दिन्छन् भन्ने कुरामा चाहिँ मलाई आशंका छ कि किन यहाँ केही बिकाउ पात्रहरू छ जो यो द्वन्द्वको लागि उनीहरूले एजेन्टको रूपमा काम गरिरहेका छन्। संविधान सभाभित्र पनि छ, बाहिर पनि छ। यो त व्यवहारले प्रमाणित गरेको कुरा हो। अब यो त्यो भन्दा हामीलाई भन्न हामीले सक्दैनौँ, हामीले प्रवृत्ति हामीले हेर्ने भएको हुनाले त्यो देखिन्छ। त्यसैले तर इमान्दारिता हुने हो भने मैले भनिहालेँ फटाफट काम गर्न सकिन्छ। छोटो तपाईँले भन्नुभयो छोट्याउने कुरा यसो हुनसक्छ। अब 3 महिना पब्लिकको डिस्कसनमा लाने भन्ने थियो भने त्यसलाई तपाईँले 15 दिनमा सीमित गर्न सक्नुहुन्छ, केही आपत्ति हुँदैन।
घट्यो।
तर गर्नु त पर्छ नि त, फेरि गर्नु त पर्यो नि।
अब जनताको प्रत्यक्ष सहभागिता सबभन्दा यसमा मूल कुरा हो र जनताको प्रत्यक्ष सहभागिताका लागि अहिले छुट्याउने भन्दै गर्दा कतै यो जनता सामु पनि नपुग्ने अथवा जनता सामु पनि नलैजाने, हामी चार शक्तिले गरेपछि भइहाल्छ नि भन्ने खालको अर्को अहमता पनि यहाँ पैदा हुन सक्छ।
त्यो त उहाँहरूले देखाइसक्नुभयो। हेर्नुहोस्, मलाई यहाँले म यही विषयमा अध्ययन गर्ने विद्यार्थीको नाताले यो के वास्तविक संविधान सभा हो भनेर तपाईँ भन्नु भने मैले होइन भनेर जवाब दिन्छु। यो संविधान सभा किन बनाइएको हो, यसको अवधारणा त के थियो नेपालमा भने कि विगतमा बनाएका सबै संविधान एउटा सानो विज्ञहरूको समूहले बनायो, जसमा सिङ्गो देशका जनताहरूको उत्पीडित वर्ग समुदायको सहभागिता भएन। त्यसले गर्दा त्यो संविधानमाथि स्वामित्व भएन, अपनत्व भएन भन्ने हामी चाहिँ यो प्रक्रिया बनाएको हो। अब यो चिज त नेताहरूले केही बाँकी नै राखेका छैनन् नि। अहिले बन्न गइरहेको संविधान कागजमा संविधान सभाले जनताले बनाउने भने पनि एउटा कुरा त साँचो कुरा के हो भने यो संविधान यिनी 3-4 जना मान्छेले बनाएको भनेर हामीले बोल्नुपर्ने हुन्छ, तर त्यसलाई मान्नुपर्ने पनि हाम्रो बाध्यता भइदियो कि त्योभन्दा बढी त उहाँले गर्दै गर्नु। त्यसैले अब मेरो चिन्ता त के छ भने प्रक्रिया त उहाँहरू समाप्त गरिसक्नुभयो, संविधान सभाको अवधारणा पनि उहाँहरूले समाप्त गरिसक्नुभयो। अब मलाई चाहिँ के मात्रै भइदिए पुग्छ भने कि देश रहने, लोकतन्त्रका मूल्य मान्यता रहने र जनताको अधिकार रहने संविधान मात्रै आयो भने पनि कमसेकम चित्त बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो हदसम्म मात्रै मैले कमेन्ट गरेँ। नभए संविधान सभाको आत्मा, जनसहभागिताको आत्मा, जनताले संविधान बनाउने भन्ने कुराको त कुनै अंश पनि बाँकी छैन। त्यो दृष्टिकोणले हेऱ्यो भने त यो जुन काम गर्यो यो पनि पुरै अवैधानिक काम हुने हो। संविधान सभाले गर्नुपर्ने थियो, चारजना नेताहरूलाई के अधिकार थियो यो बाहिर आएर उहाँहरूले यस्तो गर्ने कुरा चाहिँ। तर त्यसलाई मैले अब कम्प्रोमाइज गर्नुपर्ने बाध्यता किन भयो भने अब कति दिन कुर्ने त उहाँहरूको यो नाटकमा। त्यसैले अब संविधान यदि दिनुहुन्छ भने खालि संविधान नामको संविधानले पनि मलाई जनतालाई चित्त बुझ्ने होइन, कम्तीमा देश रहने भनौँ न, पर्फेक्ट संविधान त भएन
सबैभन्दा बढी सहमति, अधिकतम सहमति र देश जोगिने संविधान त्यो
बस। तर बहुसङ्ख्यकले स्वीकार्ने संविधान भयो भने पनि हामीले चित्त बुझाउनु पर्ने बाध्यता भयो।
जस्तो अन्तरिम संविधानले निर्दिष्ट गरेको जुन जुन व्यवस्थाहरू थियो नि, यो अहिले जुन हामीले जे जे काम गरिरहेछौँ, जुन जुन प्रक्रियाबाट अगाडि बढ्न खोजिरहेछौँ, त्यसले त्यसलाई पुरा गर्छ, त्यो अपेक्षाहरूलाई, त्यो कुराहरूलाई, त्यो चाहनाहरूलाई पुरा गर्न सक्छ जस्तो देखिन्छ।
अन्तरिम संविधान
अन्तरिम संविधान 2063मा हामीले जुन जुन व्यवस्था गऱ्यौँ, जुन जुन बुँदाहरूमा टेकेर अगाडि अहिलेसम्म बढ्यौँ, त्यसलाई पुरा गर्न सक्छ कि सक्दैन?
होइन सक्दैन। त्यसमा त अब त्यही नयाँ संविधानमा त्यो कुराहरू त परिमार्जन होला नि त। यद्यपि उहाँहरूले ठाउँ ठाउँमा अब जान नजान अन्तरिम संविधान धेरै कुरा पनि लेख्नु भएको छ उहाँहरूले यो सहमतिमा होइन, यसमा त केही परिमार्जन हुनुपर्छ। किनकि अहिलेको अन्तरिम संविधानमा अब अधिकारका सूचीहरू बढेको भए पनि संविधानको दृष्टिकोणले त यो संविधान जस्तो छैन यो किताब चाहिँ, यो त खालि एउटा प्रतिवेदन जस्तो छ यो। यसको भाषाहरू यहाँले हेर्नुभयो, यसको ड्राफ्टहरू हेर्नुभयो भने यस्तै हुँदाखेरि त म सन्तुष्ट हुँदैन, योभन्दा राम्रो हुनु पऱ्यो। तिनवटा कुरा कम्तीमा हुनु पऱ्यो कि अबको नयाँ संविधानमा देशको अखण्डतामाथि कुनै क्वेसन हुनु भएन नम्बर 1, लोकतन्त्रका आधारभूत मूल्य मान्यता त्यो संविधानमा ग्यारेन्टी हुनु पऱ्यो नम्बर 2, उत्पीडित वर्ग समुदाय लगायत जनताका अधिकार सुरक्षित हुनु पऱ्यो नम्बर 3। यति तिनवटा भयो भने चाहिँ चित्त बुझाउन सकिन्छ, बाँकी कुरा त हेरफेर गर्दै जाउँला।
अब हामी कार्यक्रमको अन्तिमतर्फ आउँदै गर्दा पनि अब नागरिकहरूमा चिन्ता र चासो के छ भने उता तराईमा बसेका नागरिक, जो तराई मूलमा बसेका नागरिकहरू अनि आदिवासी जनजातिहरू अनि यो देशका पिछडिएका वर्गहरू, दलित समुदायहरू, उनीहरूले चाहिँ के यो संविधान अपनत्व गर्न सक्लान् अथवा उनीहरूको मागलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ यसमा?
यसको सजिलो उपाय के छ भन्दा अब उहाँहरू पनि यो खेतीवालाको भड्काउमा लागेर भड्किनु भएन। यो अलिकको कन्सर्नमा अहिलेको मलाई समयमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूले खोजेका कुराहरू मलाई लाग्छ उत्पीडित वर्ग समुदायले धेरै ठुलो कुरो खोजेको छ। एउटा उसले आत्मसम्मान खोजेको छ, उसले देशमा उसले आफ्नो जातको राज्य उसले भने होइन, यो त ठेकदारले भनेको कुराहरू हो। उसले पनि देश खोजेको छ, स्वाभिमान खोजेको छ, समानता खोजेको छ। अनि त्यो चिज संविधानमा ग्यारेन्टी गरिदियो भने मलाई लाग्छ त्यो समुदायको पनि चित्त बुझ्छ।
त्यो भयो भने मलाई लाग्छ यसको नाममा हुने आन्दोलनमा चाहिँ ऊ सहभागी हुँदैन होला। अब त्यसको जिम्मा, त्यसको ग्यारेन्टी दिने काम चाहिँ यी हस्ताक्षर गर्ने नेताहरू र सिङ्गो संविधान सभाको हो कि। अब त्यो गर्दैन भने त स्वाभाविक रूपमा भोलि विस्फोट हुन्छ र भोलि मान्छे विद्रोहमा आउँछ नि त। त्यसैले यी नेताहरूले मौका के गर्नु पर्यो भने कि नियोजित रूपमा यसको विरोध गरेर संविधान सभालाई संविधान बन्न नदिने शक्तिहरूसँग त कुनै औषधि नै छैन, उसले त विरोध गर्छ गर्छ, उसले लागिन्छ, तर जनता त फेरि सही छ नि होइन त।
त्यो त लागि नै रहेछ।
मधेसी जनतामाथि त हामीले सम्मान गर्नु पर्यो, जनजातिलाई हामीले सम्मान गर्नु पर्यो, दलितलाई हामीले सम्मान गर्नु पर्यो, पहाड हिमालका अरू समुदायलाई हामीले सम्मान गर्नु पर्यो। अब उहाँहरूको चिन्तालाई हामीले सम्मान गरेर सम्बोधन गर्ने हो भने चाहिँ उहाँहरू कुरा संविधानमा आउनु पर्यो। अब यो कुरा त अहिलेको संविधान सभा र यो हस्ताक्षर गर्ने दलहरूले चाहिँ बुझिदिनु पर्यो। अब यो पनि उहाँहरूले गर्नुहुन्न भने त त्यो शक्ति त भोलि आन्दोलनमा जान्छ जान्छ नि।
अब तपाईँ भनिदिनुहोस्, अबका केही महिनाभित्र यो देशले सबल संविधान पाइसक्छ अथवा देशको भोलिको दृश्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँले आज यो बिन्दुमा उभिएर हेर्दा?
यो 8-10 दिनमै थाहा भइहाल्छ। हेर्नुहोस्, अब भोलिबाटै अब कुरा फेर्न छोडे थाले यी हस्ताक्षरकर्ता भन्ने भने तपाईँ बुझ्नुहोस् अब यो संविधान सभाले त्यो संविधान दिँदैन। मैले त्यस्तो भनेकै थिएन। अब जस्तो यस्तो छैन हाम्रो नेताहरूको बानी त, यो अक्षरको गलत व्याख्याबाट सुरु गर्ने उहाँहरूले। मैले यो कहाँ भनेको थिएँ? संसदीय मैले भनेकै होइन, मैले त निर्वाचित राष्ट्रपति भनेको हो, एउटाले भन्ला, अर्कोले मैले यो कहाँ 60 र 40 भनेको, मैले फलानु भनेको थिएँ भन्नेतिर यिनीहरूले भोलिबाट वक्तव्य दिन थाले त म मिडियामा बोल्न थालेँ भने यो स्वभाव हो भन्ने बुझे भयो, यो संविधान सभा पनि असफल हुन्छ। तर जुन जेसुकै कारण भए पनि जुन खालको समझदारी गरे यसमा हामी डिग तलमाथि गर्दैनौँ। यो हाम्रो अन्तिम लक्ष्य थियो, अब अन्तिम एउटा हाम्रो यो मौका थियो, अब हामी अगाडि बढ्छौँ भन्दा उहाँहरू डटेर जानुभयो भने मैले भनिहालेँ 4, 3.5, 4, 5 महिनाको 6 महिनाको बिचमा चाहिँ नेपालले संविधान पाउँछ, त्यो देशको लागि चाहिँ सुखदै हुन्छ भन्ने लाग्छ मलाई।
हस्, तपाईँको विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, खास गरी राजनैतिक दलका नेताहरू सहमतिप्रति इमान्दार हुनुपर्छ। भूकम्पले जुन खालको सहमति गर्न राजनैतिक दलका नेताहरूलाई बाध्य तुल्याइदिएको छ, यो सहमतिको अक्षरशः पालना गर्दै देशलाई नयाँ संविधान दिनका लागि राजनैतिक दलहरू साँच्चै इमान्दार हुन जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।